नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपथ्यको युरोप यात्रा अन्तर्गत माल्टामा भएको ऐतिहासिक कन्सर्टबारे। अफ्रिका र युरोप बीचको भूमध्य सागरको सानो टापु माल्टा, यहाँ करिब 10,000 नेपालीहरूको बसोबास छ। यही ठाउँमा पहिलोपटक नेपथ्यले कन्सर्ट गरेको थियो।
विभिन्न भाषा भाषीहरूको सङ्गम थलो हो।
जहाँ 2500 भन्दा बढी दर्शक उपस्थित भए। यो सङ्ख्या माल्टामा रहेको नेपालीहरूको चौथाइ बराबर हो। आयोजकहरूका अनुसार यो नेपथ्यको इतिहासमै अनुपात हिसाबले सर्वाधिक सहभागिता भएको कन्सर्ट हो। कार्यक्रम सुरु हुन अघि नै अमृत गुरुङ एकदमै अनौठो क्षणमा चर्चित बनेका थिए। माल्टाको राजधानी भ्यालेटामा सडकमा एक स्थानीय गायकले नेपथ्यकै गीत चरीमर्यो सिसैको गोलीले गाइरहेका थिए।
To try it. Hey, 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 hey. तातो माछा कोहीको नसक्दैन, तातो माछा कोहीको नसक्दैन, नहुँदैन माया साथैमा उदायो रङ्गले, उदायो रङ्गले, उदायो रङ्गले। 2, 3, 4.
सो दृश्य सामाजिक सञ्जालमा भाइरल बनेपछि कन्सर्टप्रतिको उत्साह अझै बढेको थियो। कन्सर्ट कोशीको पानीबाट सुरु भयो। त्यसपछि नैनाताल गीत मार्फत अमृत गुरुङले गोर्खा सैनिकहरूको ऐतिहासिक योगदान सम्झे। हलभरि नाच्दै गाउने दर्शकहरूले जोगले हुन्छ भेट, रेशम लगायतका गीतहरूमा पनि साथ दिए। त्यस क्रममा स्थानीय गायक बेनी ग्रिमाले समेत मञ्चमा उभिएर उडायो रेलैले गाए। अमृत गुरुङलाई यसपटक ध्रुव लामा drum, Subin Shakya bass guitar, Niraj Gurung guitar, Shanti Raimajhi मादल र दिनेश राज रेग्मी किबोर्डले साथ दिएका थिए। 2 घण्टा लामो यो कार्यक्रम माल्टामा नेपाली सङ्गीतको इतिहासकै माइल स्टोन बनेको छ। अब नेपथ्य टोली पोर्चुगल र बेल्जियममा आफ्नो प्रस्तुति लिएर जाँदैछ। यस्तो रोचक रिपोर्टका लागि हाम्रो देव टिएमजी भ्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला।